हाई प्यारो मान्छेहरू, कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म निरुता मगर हुँ र यो मेरो च्यानल मगर्नीको कथा हो। अनि फेरि पनि स्वागत छ तपाईहरूलाई मेरो अर्को भिडियोमा। मलाई धेरै माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद। यसरी नै माया गरिराख्नुहुनेछ भन्ने आशा गरेकी छु। आजको कथाको टपिक छ, कसरी एक झाँक्रीले आफ्नो पावर प्रयोग गरेर गाउँका केटीहरूसँग सम्बन्ध बनाउँछ। कथा एकदमै रोमाञ्चक हुनेछ, राम्ररी सुन्नुहोला है। ल सुरु गरौँ है त। आजको पात्रहरू। गोपाल, गाउँको नयाँ झाँक्री। ऊ युवा छ, तर उसका आँखाहरूमा पुरानो रहस्य र तीव्र आकर्षण लुकेको छ। ऊ काला जादुमाथि विश्वास राख्छ। माया, गाउँकी एक सरल र धेरै विश्वास गर्ने युवती। पहाडको फेदमा रहेको एउटा गाउँ जहाँ मानिसहरू बिरामी वा मुस्किल पर्दा सधैँ झाँक्रीमाथि विश्वास गर्छन्। गाउँमा नयाँ झाँक्री गोपाल आएको छ, जसको उपचार गर्ने तरिका फरक छ। ऊ युवतीहरूलाई चुपचाप आकर्षण गर्छ। गाउँलेहरू यसलाई दैवी शक्ति मान्छन्, तर यो गोपालको काला जादु र छल हो, जसले युवतीहरूलाई वशीकरण गर्छ। सेटिङ: रातको अँध्यारो। गोपालको सानो खुल्ला कोठा। कोठामा चुपचाप धूप जलिरहेको छ, जसको गन्धले वातावरणलाई अर्कै बनाएको छ। गाउँकी युवती माया, जो लामो समयदेखि बिरामी परेकी थिए, उपचारका लागि गोपालको अगाडि बसेकी छे। माया डर र विश्वासको बीचमा फसेकी छे। गोपालले उनको आँखामा हेर्छन्। उसको आँखाको तेजमा मायालाई असाधारण आकर्षण महसुस हुन्छ। गोपाल, हेर माया, झाँक्रीज्यू, मलाई डर लाग्दैछ। मेरो मन अस्थिर छ। तपाईले जे गर्नुहुन्छ छिटो गर्नुहोस्। गोपाल, डर मान्नेहरूले दैवी शक्ति पाउन सक्दैनन् माया। यो उपचारले तेरो शरीरको तातोलाई मनको शान्तिमा बदलिदिन्छ। म त वशीकरण गर्दैछु। तेरो डरलाई मेरो आकर्षणले हटाउँदैछु। तँलाई पूर्ण रूपमा समर्पण गर्न मन छ। गोपालले आफ्नो कान्द्रो औँलाले मायाको निधारमा बिस्तारै छुन्छन्। त्यो स्पर्श उपचारभन्दा बढी नाजायज र मोहक थियो। सेटिङ: मध्यरात, गाउँभन्दा टाढाको अँध्यारो जङ्गल। यहाँ डरलाग्दो चुपचाप छ। मायाको बिरामी कम भएको छैन, तर उनी गोपालको वशीकरणमा पूर्ण रूपले परेकी छिन्। गोपालले उनलाई जङ्गलमा बोलाएका छन्। माया मौन समर्पणको भावमा उनको पछि लाग्छे। गोपाल, माया, आज रात हामी पाप र पुण्यको बीचको सीमामा छौँ। तेरो मनको सबै चाहना आज मैले साँचो बनाइदिन्छु। मलाई थाहा छ तँलाई ममाथि प्रेमभन्दा बढी विश्वास छ। माया, झाँक्रीज्यू, मेरो मन तपाईँको नियन्त्रणमा छ। मलाई तपाईँको शक्तिले आकर्षित गर्छ। मलाई तपाईँले जे गर्न भन्नुहुन्छ त्यो गर्न तयार छु। मलाई यो नाजायज आकर्षणमा बाँधिराख्नुहोस्। गोपालले एउटा कालो धागो निकालेर मायाको कम्मरमा बिस्तारै बाँधिदिन्छन्। यो धागो टोटकाको नाममा बाँधिएको थियो, तर यसले उनीहरूलाई अवैध प्रेमको बन्धनमा बाँधेको थियो। गोपाल, यो धागोले तेरो भाग्यलाई मेरो इच्छासँग जोडिदिन्छ माया। अब त सधैँ मेरो छायामा रहनेछेस्। गोपालको नाजुक स्पर्श र कालो धागोले मायाको मनको सीमालाई पूरी तरिकाले तोडिदिन्छ। सेटिङ: भोलिपल्ट दिउँसो, गाउँको चौतारी। अन्य युवतीहरू पनि गोपालको वशीकरणमा परेका छन्। उनीहरू गोपाललाई भगवान जस्तै मान्छन्। माया अर्कै युवतीसँग कुरा गर्दैछे, जसलाई पनि गोपालले उपचार दिएका थिए। माया, झाँक्रीज्यूले मलाई एउटा अर्कै किसिमको शक्ति दिनुभएको छ। उहाँको नजिक जाँदा मेरो शरीरको ताप नै बढ्छ। हो सीता, उहाँको शक्ति असाधारण छ। उहाँको उपचारले मेरो मनको चाहनालाई ब्युँझाइदिएको छ। मलाई उहाँको अनुहार एक क्षण पनि बिर्सिन मन लाग्दैन। उनीहरूलाई थाहा छैन कि उनीहरू गोपालको काला जादु र छलको शिकार भएका छन्। उनीहरू गोपालको वशीकरणमा खुसी छन्। गोपाल गाउँको चौतारीमा उभिएर सबैलाई मुस्कुराउँदै हेर्छन्। उनको आँखाको जादुले गाउँका सबै युवतीहरूलाई आफ्नो अधीनमा राखेको छ। उनीहरूलाई लाग्छ गोपाल उनीहरूको दुःख हटाउन आएका देवता हुन्, तर वास्तविकतामा उनी काला जादुको प्रयोग गरेर अवैध प्रेमको खेल खेल्ने धूर्त मान्छे हुन्। त्यो गाउँको हरेक युवतीको मन अब गोपालको वशीकरणमा कैद छ।
ल साथीहरू, आजको यो कथा यही नै समाप्त गर्छु। आशा छ तपाईहरूलाई कथा मन पर्यो होला। यदि भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गरेर सपोर्ट गर्नुहोला है। ल, फेरि अर्को कथामा भेटौँला है। अहिलेलाई धन्यवाद, नमस्ते अनि बाई।